सो अहिले चाहिँ बिहानको बजिरहेको छ 6 बजेर 46 मिनट। अनि हामी चाहिँ अहिले छौँ मथुराको रेलवे स्टेसनमा, रेलवे स्टेसन प्लेटफर्म नम्बर 1मा छौँ। यहाँदेखि चाहिँ हामी अब गइरहेछौँ पुनाको लागि गइरहेछौँ। यहाँदेखि चाहिँ यो ट्रेन चाहिँ लागेको छ, तर 1 बजे एउटा ट्रेन छ, अहिले एउटा अगाडि चाहिँ ट्रेन छ अरे, त्यो चाहिँ अहिले बुझ्दैछ, यसले चाहिँ बुझाइरहेको छ। अनि सो हेरौँ के हुन्छ। टिकट चाहिँ हामीले काटेको छौँ, टिकट सिट काटेर चढ्नुपर्ने हुन्छ। भिडियो चाहिँ अब सुरु गरौँ होइन, यो जर्नी ट्रेनको जर्नीको भिडियो हुनेछ। अनि हाम्रो साथीहरू चाहिँ टन्नै यहाँ हुनुहुन्छ, उनले चाहिँ टिकटको बारेमा बुझाइरहेको छ। अब हेरौँ।
कल्याण टु पुणे।
सो यो टाइपको छ। अनि अब यही हो, प्लेटफर्म नम्बर 1मा आएको छ। हेरौँ पुनाको लागि प्लेटफर्म नम्बर 1बाट पनि जान्छ ट्रेन होइन। सो किनभने त्यो एपमा पनि हेरेर जान सक्नुहुन्छ तपाईँहरू। यो टाइपको छ। सो हेरौँ, टिकट सेट काटेर त्यसपछि कुरा गर्छु तपाईँहरूलाई। Welcome तपाईँहरूलाई मेरो भिडियोमा। एन्ड म धेरै पछि भिडियो गरिरहेको छु। काठमाडौँको सिरिज पछि मैले अहिले भर्खरै गरिरहेको छु इन्डियाको चाहिँ लागि। अब थाहा छैन के के हुन्छ भनेर। समय 6 बजेर 56 मिनट। यो चाहिँ खिड्की, टिकट सिकट एरियाहरू, वेटिङ रुम यो चाहिँ हो। अब चाहिँ गाडी चाहिँ 1 बजेर 23 मिनट जान्छ अरे। अब 1 बजे 23 मिनटसम्म ए भनेपछि बिहानको अहिले 7 बजिरहेको छ भने चाहिँ 1 बजे 23, लगभग आधा दिन चाहिँ हामीले यहीँ बस्नुपर्छ, कुर्नुपर्छ। अब चाय साय पियौँ, त्यसपछि हिँड्नु पर्ला। चाय साय पिएर त्यसपछि हिँड्नु पर्ला। मान्छे त अहिले सुतिरहेको छन्, हामीहरू चाहिँ उठिरहेका छौँ। बाहिर गएर बसौँ। झ्याप्प आएर बाहिर। सो अब चाहिँ हामी नास्ता सास्ता गर्न गइरहेको। गाडी चाहिँ 1:30 बजे रहेछ। अब हेरौँ, चाय साय पिउँ, चाय साय पिएर अब त्यसपछि यहाँ चाहिँ ट्याक्क बाहिर आयो भने चाहिँ अटो सोटो यसो यता जानको लागि। यो छ स्टेसनको नजारा। यो चाहिँ हाम्रो इन्डियन फ्ल्याग। यो चाहिँ हाम्रो साथीहरू हिँडिरहेको छौँ हामीहरू। ल यो चाहिँ हो मथुरा जङ्सन भनेर। यो टाइपको छ। माथिबाट पहिला पुल अघि आएको चाहिँ यो पुल चाहिँ हो यो वाला। यो चाहिँ यस्तो हाम्रो चाहिँ झोलाहरू सबै त्यहाँ छ होइन। यो चाहिँ यो टाइपको छ। अनि यो चाहिँ हाम्रो भाइ पुरानाको रिक्साहरू पहिला पहिला चाहिँ मान्छेहरू चाहिँ हामी चाहिँ यसमा चाहिँ सफर गर्थ्यौँ क्या, यो वाला रिक्सामा। अहिले चाहिँ यसमा कोही पनि गर्दैन, अहिले किन चाहिँ सबै कुराहरू भइसक्यो नि व्यवस्थित। अनि स्टेसन ट्याक्क, यो स्टेसन ट्याक्क बाहिर आयो भने टोइलेटको व्यवस्था, टोइलेटसँगै चियाको कफ क्याफे टाइपको पनि छ, क्यान्टिन टाइपको होइन, क्यान्टिन लेखेको छ यो वाला चाहिँ। को मान्छेले गरायो होला चिया उसमा चाहिँ टोइलेटको त्यसमा चाहिँ चियाको स्टल। बजे कहाँ उता जाएंगे यार। यो चाहिँ पुरा यसो चाहिँ के छ मान्छे।
नहीं कहीं ना आया, पुरानी है वो पर्सन से ले रहे हैं।
ए यार टोइलेट छ, टोइलेटमा चिया आउँदैन, अलिक उता जाउँ न। ए भएन, हम तो उधर जाना है। स्टेसनदेखि बाहिर आयो भने त यति धेरै मान्छे सोध्छ कहाँ जाने कहाँ जाने, वृन्दावन जाने वृन्दावन जाने भनेर। तर सबैको तपाईँलाई कहाँ जानु छ इग्नोर गर्नु होला सबैलाई। इग्नोर यदि गरेन भने तपाईँ कुरा गर्न लाग्यो भने लुट्न सुरु गरिहाल्छ यिनीहरूले। यो टाइपको छ यहाँ चाहिँ। हाँ भैया, नहीं वृन्दावन नहीं, इधर ही जाइए भैया। सो यस्तो छ बाहिरको माहौल। अनि मथुरामा चाहिँ अहिले चाहिँ लाइटली हल्का हल्का मात्रै चिसो छ, चिसो धेरै छैन होइन। टक्क यहाँनिर अगाडि आउँदा यस्तो टाइपको गेट बनाएर चाहिँ दामी रहेछ नि त। अनि यहाँ चाहिँ तपाईँहरूको यस्तो के के छ भने चाहिँ अटो ट्याक्सी टन्न छ यहाँ, टन्नै छ अटो ट्याक्सी। अनि यहाँ चाहिँ प्रायः चाहिँ वृन्दावन जाने ट्याक्सीहरू अटो टन्नै हुन्छ यहाँ। अनि त्यसको लागि व्यवस्था एकदम फुल छ नि त, एकदम धेरै छ। यो बाजेले पनि बनाइरहन्। सो हेर त पेड के नीचे चाय भनेर भन्छ, पेड के नीचे कहाँ छ चाय खै देखिनँ। ल हिँड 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 हिँड्नु हिँड्नु हिँड्नु। आयो हाम्रो पेड के नीचे, पेड के नीचे चाय।
हेलो,
दे दो यार चाय दे दो।
कैसी चाय? सबको चाहिए,
सबको चाहिए चिया। यो चिया चाहिँ कति रुपियाँ, 10 रुपियाँ कति रुपियाँ, तर यस्तो गुलियो छ नि चिया, के भन्नु अब। हेरो कति रुपियाँ हो यसको, वर्थ it छैन। टेस्ट एकदम बेकार छ, गुलियोभन्दा गुलियो, पानीभन्दा पानी, यस्तो।
वाया चिया छ यार, के भन्ने। राम्रो स्टेसनको अगाडि पछाडि चाहिँ प्रायः के हुन्छ भने राम्रो खाना राम्रो केही पनि भेट्दैन क्या। सो यस्तो हुन्छ। यो चाहिँ स्टल छ ठ्याक्कै भएर यहाँनिर बिहान बिहान। अब चिसो चाहिँ खानै पऱ्यो, अरू चाहिँ स्टल देखिनँ मैले। त्यहाँ टोइलेटको त्यहाँनिर खान मन लागेन। सो अब चाहिँ हामीहरू स्काइबेटरमा चलिरहेछौँ। सो उहाँ अगाडि दाजु चाहिँ अब हाम्रो उतै अगाडि देखिराख्नु भएको छ नि, सो त्यही भएर सो अनि त्यही भएर चाहिँ हामी होटलमा गइरहेको छौँ। नेपाली होटल चाहिँ रहेछ, नेपाली होटलमा गइरहेको छौँ। नास्ता सास्ता गर्छौँ। 1 बजे चाहिँ 1 बजे ट्रेन छ, अनि 1 बजे ट्रेन भएपछि जाउँ त रेस्ट गरौँ भनेर यहाँ चाहिँ नेपाली होटल रहेछ। सो त्यहाँ चाहिँ गइरहेको छौँ हामीहरू। Sir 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 अलि फास्ट रहेछ स्काइबेटर यार।
पहली बार चढ़ा क्या?
ल अघि भर्खर यहाँबाट गाउँ ल घाम पनि लाग्यो सूर्य देवता। पहिलोचोटि चढ्यो त पनि। ओहो ल यो स्टेसन माथिबाट अब हेरौँ हामी नेपालीको होटलमा चाहिँ गइरहेछौँ। कोलगेट सोलगेट गर्नु पऱ्यो, अलिक मुखसुख धुनु पऱ्यो, मोबाइल सोबाइल चार्ज फुल गर्नु पऱ्यो, त्यसपछि दिनभरि भिडियो खिच्नलाई हुन्छ। मोबाइलमा चार्ज पनि छैन, सिद्धिसक्यो, अनि पेटमा पनि चार्ज छैन, सकिसक्यो। सो यो टाइपको छ अलिकति माहौल। मेरो मोबाइलमा 7:36 8:20 ऊ ट्रेन। सो हामी जाने ट्रेन चाहिँ 1 बजेर 23 मिनट छ, लगभग त्यो 1:30 1:45 बजिहाल्छ। अहिले चाहिँ हामी हिँडिरहेछौँ ट्रेन। यो चाहिँ अपोजिट साइडको अनि यो चाहिँ स्टेसनको भ्यू हो उतातिर चाहिँ। हामीहरू चाहिँ तल यो दाइको होटलमा चाहिँ गइरहेछौँ। हेरौँ कस्तो छ होटल। 30,000 रेन्टमा अरे। नहीं यार चल के जाएंगे हम लोग, वो जबरजस्ती गर्दैछ। यस्ता पनि आउँछन् मान्छेहरू। मासु खानको लागि दिनेवाला टोकन यस्तो छ। ल हामी चाहिँ खानासाना खान लाग्यौँ। अब यसपछि हिँड्नुपर्छ, 1 बजेको ट्रेन चाहिँ छ। यो चाहिँ आयो खाना। यो चाहिँ खाना, यो खाना चाहिँ तपाईँको 250 रुपियाँ पर्छ। यो मासु र मासु अनि सादा दुइटैले 250 पर्छ। ऊ चाहिँ खान लागिसक्यो। हेरौँ अब यहाँदेखि खानासाना खाएर यहाँदेखि हिँड्छौँ हामीहरू। 10:30 भइसक्यो, 11 बजे 12 बजीतिर स्टेसनतिर पुग्नुपर्छ। रिभ्यू देऊ त कस्तो छ?
दामी छ खाना त।
World best. यो रहेको छ नेपाली होटल, यसको यो बाजु छ। यहाँनिर चाहिँ यो चाहिँ नेपाली होटल रहेको छ। माथि चाहिँ बोर्ड छ। अनि मथुराको गोदाम भन्छ ऊ त्यसलाई, जहाँ ट्रेन पनि रोकिरहेको छ। यो चाहिँ ट्रेन रोकिरहेको छ, यसलाई चाहिँ गोदाम भन्छ। यहाँनिर आएपछि नेपालीले बेस्ट, एकदम बेस्ट खाना। अनि उहाँहरूको नेचर पनि एकदम दामी छ, एकदम तपाईँहरू आएर बसेर खान सक्नुहुन्छ। सो जे होस् एकदम राम्रो छ। सो खाना पनि खाएको, खाना पनि एकदम फ्रेस फ्रेस एकदम राम्रो छ। सो त्यही भएर तपाईँहरू पनि आएर खान सक्नुहुन्छ, बेस्ट छ। अनि यो चाहिँ माथिको बोर्ड रहेको छ। अनि ठ्याक्क यो चाहिँ लोकेसन, त्यहाँ चाहिँ गोदाम भनेर भन्छ। यहाँ यो चाहिँ मेन यो रोड पर्छ। यो चाहिँ स्टेसन, स्टेसनको ठ्याक्क अपोजिटतिर पर्छ। यो चाहिँ होटल छ।
आइयो र यहाँ मजाले बसियो, मोबाइल चार्जर लगाइयो, खाना खाइयो यहाँ।
यो होटलमा चाहिँ रोकिएको थियो हामीहरू। अब चाहिँ हामी गइरहेको थियो होटल, त्यहाँ होटलबाट चाहिँ हिँडिसक्यौँ हामीहरू। अब चाहिँ सिधै स्टेसन गएर स्टेसन टिकट सिकट काटेर 12 बजिसक्यो, 1 बजेर 23 मिनटमा ट्रेन छ, 12 चाहिँ बजिसक्यो। यो चाहिँ होटल रहेको थियो। यो चाहिँ ट्याक्क कस्तो नेपालीको होटल, नेपालीको होटल हो, एकदम राम्रो व्यवस्था भयो, खानासाना एकदम दामी भयो। ल सिधा स्टेसनमा भेटौँ। हँ कति रुपियाँ होला मसँग छ होला त, होला होला मसँग। हो 50 रुपियाँ दिनु न, त्यो पैसा लिनु।
राख्नु न यो, चलो। सो यो चाहिँ हामी होटलबाट आइसक्यौँ स्टेसनतिर। यो चाहिँ स्टेसन होइन, अब यो चाहिँ स्टेसन। सो अब चाहिँ हामी प्लेटफर्म गएर टिकट फेरि काट्छौँ। यो ठ्याक्क स्टेसन पुग्यौँ। यो चाहिँ अटोमा आयौँ, त्यहाँदेखि यहाँ आउन चाहिँ 50 रुपियाँ लग्यो। जे होस्, यो राम्रो रेट पायो। अब चाहिँ हामी स्टेसनभित्रतिर लागौँ। टिकट सिकट काटिरहेछन् यो टिकट काउन्टरमा। अनि एकजनाको टिकट चाहिँ तपाईँको 380 रुपियाँ टिकट रहेछ। दुई ट्रेनमा चाहिँ काम लाग्नेवाला टिकट लगाएको छौँ हामीहरूले। उता टिकट काटिरहेछन्। अनि अब 1 बजेमा पनि जान सकिन्छ, अनि 5 बजेको पनि जान सकिन्छ। दुई ट्रेनमा काम लाग्ने टिकट चाहिँ हामीले काटेका छौँ। काटिरहेछन् केटाहरू सबै हाम्रो यो मान्छेहरू चाहिँ। अनि यो चाहिँ यसो स्टेसन बाहिर ल टिकट सिकट काटेर ल भित्र छिर्छौँ। हामी चाहिँ आइसक्यौँ प्लेटफर्म नम्बर 1मा। यो चाहिँ हो प्लेटफर्म नम्बर 1। देखिन यो चाहिँ प्लेटफर्म नम्बर, यो चाहिँ मथुरा जङ्सन। सो गाडी 1-1:30 बजेको र अनि 5 बजेको ट्रेन ट्राई गर्छौँ। ल यो चाहिँ हाम्रो डेस्टिनेसन। सामानहरू चाहिँ यहाँ राखेको छ, यो चाहिँ सामानहरू राखेको छ। अब यहाँ चाहिँ वेट गर्नुपर्छ, हामीले 1 घन्टा वेट गर्छौँ। अहिलेको ट्रेन पाएन, अहिलेको ट्रेन नभए साँझको 5 बजे चाहिँ हेरौँ कस्तो हुन्छ।
13:45 पर प्लेटफॉर्म क्रमांक 1 पर पहुंचने की संभावना है। धन्यवाद। May I have your attention please? 45 minutes on platform number 1.
हाम्रो ट्रेन चाहिँ 15 minute ढिलो भएको छ। अनि सायद केही समस्याको कारणले 15 मिनट ढिलो भएको छ।
Thank you.
अब 15 मिनट फेरि वेट गर्नुपर्ने भयो।
कृपया ध्यान दीजिए, गाड़ी संख्या 14624 फिरोजपुर से चलकर आगरा कैंट वीरांगना लक्ष्मीबाई के रास्ते को जाने वाली अपने निर्धारित समय से 45 मिनट की देरी से चल रही है।
ट्रेन आउनुपर्ने चाहिँ यही चाहिँ प्लेटफर्म नम्बर 1मा हो। सो अहिले अनाउन्समेन्ट भइरहेको छ। हाम्रो ट्रेन चाहिँ 15 मिनट ढिलो भयो अरे। 1 बजेर 23 मिनट आउनुपर्ने थियो, अब चाहिँ 15 मिनट ढिलो भएर 1 बजेर 18 मिनट नै, 1 बजेर 48 केही 15 मिनट ढिलोमा आउँदैछ।
इसके यहाँ 14:20 पर प्लेटफॉर्म क्रमांक 1 पर पहुंचने की संभावना है।
जे होस् यो टाइपको छ। अनि जे होस् अब खानासाना टन्न भइसकेको छ, साँझ पनि खाना खानु पर्दैन। अनि नास्ताहरूको लागि पनि त्यो सायद पर्दैन, राम्रो खाना भेट्यो नि त होटलमा।
आपको हुई असुविधा के लिए हमें खेद है। धन्यवाद।
सो म चाहिँ के भन्छु भने यदि मथुरा आयो भने त्यो दाइको त्यो मैले त्यहाँ होटलमा खिचिदिएको छु अगाडि, त्यो बोर्डको पनि नाम के के छ, नाम त मलाई ध्यान भएन, त्यो पनि खिचिदिएको छु।
May I have your attention please? Train number 14624 from Firozpur to via Agra Cantt
त्यहाँ चाहिँ गएर एकदिन बस्नु होला, खाना खानु होला, एकदम बेस्ट खाना र best मान्छे चाहिँ हुनुहुन्छ उहाँ चाहिँ।
is reported running late by 45.
so उता ट्रेन आयो, ट्रेन चाहिँ हेर्नु। सो धेरै धेरै मान्छेहरू भरिरहेको छ नि।
भिवानी से चलकर
यो गाडी हेर्नु जाने, अर्को भिवानी, यो भिवानी जाने हो।
जंक्शन पहुंचने वाली
यहाँनिर चाहिँ हाम्रो डब्बा लाग्छ, यहाँनिर चाहिँ हामी बसिरहेको छौँ। अघि उता बसिरहेको छौँ, अहिले चाहिँ यता बसिरहेको छौँ।
धन्यवाद।
सिटहरू छ,
ट्रेन आ रही है भन्यो पुग्दैन।
मान्छे भरिरहेको। ल हेरौँ कस्तो हुन्छ भिड, चढ्न चाहिँ लास्ट अप्ठ्यारो हुन्छ, हेरौँ। सो सबै ट्रेन आइरहेको छ, हाम्रो ट्रेन मात्रै आइरहेको छैन। यो चाहिँ कुनै चाहिँ यसको पछि हो, ऋषिकेशको हो होइन। यस्तो प्याक छ पुरी जाने भने बाफरे, गर्मी दह्रो गर्मी हुने हो। योग नगरी यो ट्रेनमा अहिले यस्तो ट्रेन यस्तो प्याक छ हो, यस्तै चाल्टोमा जानुपर्ने हामीले, यस्तो कोचाकोच भएर। अब यो नै यति फुल छ भनेपछि अर्को यो यसपछि ठ्याक्क हाम्रो ट्रेन आइरहेछ, हामी जानेवाला। त्योमा चाहिँ खै कति हुन्छ, त्योमा पनि लास्टै हुन्छ जस्तो छ, यस्तै प्याका प्याक। गाह्रै छ, गाह्रै छ। यो चाहिँ स्लिपरको डब्बाहरू हो, यसमा चाहिँ अलिकति खाली छ नि त। सो यो चाहिँ स्लिपर, अनि अगाडि जो प्याका प्याक भएको भएर जुन गयो डब्बा, त्यो चाहिँ हो चालु डब्बा, त्यसलाई भन्छ। अनि यो ट्रेन चाहिँ भयो पुरी नगरी ऋषिकेश भनेर छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ऋषिकेश। सो हामी चाहिँ बल्ल बल्ल तल्ल चाहिँ ट्रेनमा चढिसक्यौँ। अनि त्यति भिड पहिला जस्तो भिड थिएन, अहिले कमै भिड थियो होइन। अनि जे होस् राम्रोसँग चढियो। हामीले यो ट्रेन छुट्यो भने अर्को ट्रेनमा चढ्छौँ भन्ने थियो, तर यो हामी यही ट्रेनमा चाहिँ सिट पाइसक्यौँ। अब सबै चाहिँ चढिसक्यो केटाहरू।
ट्रेन त प्याक त प्याक त, सिट चाहिँ भेटाएन। उभ्यास त पछिसम्म चाहिँ सिट भेटिहाल्ला, किनभने 24 घन्टाको बाटो छ नि त। सो त्यही भएर चाहिँ भेटिहाल्ला हामीलाई, भेट्नु त। यस्तो वायरलेस छ क्या। हामी ब्याग चाहिँ यहाँ राखेँ, अनि उता चाहिँ अरू चाहिँ मान्छे छन्, टन्नै छन् मान्छेहरू चाहिँ, पुरा बेच्ने मान्छे टन्नै आइरहेछन् अझै। ए कहाँ छन् तिनीहरू, कहाँ छन्, कहाँ छन्, कहाँ छन्? हिँडिहाल्यो नि, 2 मिनटमा हिँडिहाल्यो। सिट चाहिँ राम्रै पाएर सबैतिर पुरा गर्दैछ, सिट पायो भने बस्छु, अनि त्यसपछि राम्रोसँग कुरा गरौँ न। अहिले उभिएर त कुरा गर्न सकिन्न होइन। यस्तै छ, यस्तरी बसिरहेको सबै मान्छेहरू चाहिँ टन्न। सिटमा पनि तल पनि मान्छे पुरै फुल छ, माथि पनि पुरै मान्छे फुल छन्। ल हेरौँ, सायद भेटिहाल्छ। सो हामीले सिट चाहिँ पाइसक्यौँ। अब सिट पाएर चाहिँ यताको सिट चाहिँ बसेको छु म चाहिँ, यो वाला सिट। अनि सबै केटाहरूले सबैले सिट पाइसक्यो। हामी कमसेकम 40 किलोमिटर हिँड्यौँ, 40 किलोमिटरमा चाहिँ हामीले सिट पाइहाल्यौँ। अनि यहाँदेखि बाहिरदेखि खिच्नलाई पनि यस्तो दामी छ। ल यो टाइपको छ बाहिरबाट खिच्नलाई। हामी चाहिँ आग्रा क्रस भइसक्यो। आग्रा क्रस भयो भने चाहिँ लगभग हामीले सिट पायौँ भने चाहिँ राम्रै हो। ट्रेन त्यति फुल थिएन, मलाई पहिला पहिला चाहिँ एकदम फुल हुन्थ्यो नि त, त्यही भएर चाहिँ फुल हुन्छ जस्तो लागेको थियो, तर योचोटि चाहिँ फुल पनि थिएन, खाली थियो। अब दामी तरिकाले जाने भयो, जे होस् सिट चाहिँ पायो, जे होस् खुसी भयो। त्यो झेलिन्थ्यो लास्टै। अनि हामी चाहिँ आग्रा छाउनीमा पुग्यौँ। आग्रा छाउनी जता पनि बस्यो अलिक प्याक हुन्छ यार।
अनि त्यसरी त्यो तल।
तल त अझै भन्नु लाग्नु भएको छ।
बरु।
सो यो चाहिँ हामी आग्रा छाउनी पुगेर, आग्रा छाउनी भन्ने ठाउँ पुगेर, आग्रा जङ्सनबाट चाहिँ आग्रा छाउनीमा पुग्यौँ अहिले हामीहरू। यहाँ पनि जे होस् यो कुन चाहिँ ट्रेन छ, महारानी रेस्टुरेन्ट, यस्तो दामी यार। सो यो टाइपको छ। क्या है भाइ ये, क्या है ये? अंडा है क्या? आलु वडा है क्या? अच्छा। सो यहाँ चाहिँ नास्ता बिस्ताको लागि यस्तो चाहिँ भेटिरहेको छ, तर हामी चाहिँ खाँदैनौँ। अहिले चाहिँ समय भयो 3 बजेर 36 मिनट, 3 बजेर 36 मिनट भयो। उतातिर चाहिँ रोयल भन्ने एउटा जुन भारतको एकदम महँगो ट्रेन छ, लग्जरियस जुन त्यो टाइपको रोयल ट्रेन चाहिँ उतातिर उभिरहेको छ। यो वाला ट्रेन चाहिँ, यो चाहिँ रोयल ट्रेन हो, एकदम महँगो टिकट अनि व्यवस्था एकदम 5 स्टार जस्तो। फेरि हल्का खाली भएर हल्का फेरि भरिरहेको छ। यतातिर पुरा खाली भएको थियो, फेरि भरिहाल्यो। हामीले चाहिँ यो सिट पाएर राम्रो भयो। सो आग्राबाट अब निस्केको हामीहरू। सो हामी चाहिँ अहिले चाहिँ मुरेना भन्ने ठाउँमा ट्रेन रोकेको रहेछ। म चाहिँ सुतेको थिएँ, भर्खर उठेर खिचिरहेको छु यार। मुरेना। मुरेना।
टु ग्वालियर। अझै जबलपुर बजिरहेको छ अहिले 5 बजे 18 मिनट। हामी चाहिँ अहिले पुगिरहेको छौँ ग्वालियरमा। ग्वालियरको स्किपिङ बिरला नगर। कहाँ यार ग्वालियर आउँछ र बिरला नगर आउँछ त? बिरला नगर अरे। ए यसपछि आउँछ क्या ग्वालियर?
अरे यार उधर वाला तो खुला था, इसलिए तो आई रास्ता जो खुला है उसी पे आ रहा।
बिरला नगर ग्वालियर।
नहीं अभी नहीं, बिरला नगर है ये तो बड़ा रहने।
सो हामी चाहिँ पुगेछौँ अहिले बिरला नगरमा। सो यो चाहिँ बिरला नगर पुगिरहेछौँ। अब यो चाहिँ एकछिन पछि अगाडि ग्वालियर आउँछ। ग्वालियर नै हो, तर ग्वालियर पछि हामी बिरला नगर चाहिँ यो स्टेसन बिरला नगर भनेर भन्छ। योभन्दा अलिकति अगाडि ग्वालियर। अह यो हो बिरला नगर। यता मान्छेहरू चाहिँ हिउँ उत्रिरहेछन् बिचबिचमा। त्यो ब्रिज पनि रहेछ उतातिर। सो अहिले चाहिँ हामीहरू ग्वालियर जङ्सनमा पुग्यौँ। सो त्यहाँ ग्वालियरमा चाहिँ पुगेको छैन। साँझको चाहिँ अहिले 6 कति बजेको छ यार, साँझ चाहिँ 5:45 भइरहेको छ। अहिले ग्वालियरमा पुग्यौँ। मलाई चाहिँ रङ साइडमा चाहिँ म परेको छु होइन। अनि यो साइडमा चाहिँ यसरी पानी सानी खानासाना चाय साय यसरी बेचिरहेछन्, तर हामीले चाहिँ केही पनि खाएको छैनौँ। अनि यो साइडमा चाहिँ मालगाडी उभिरहेको छ। प्लेटफर्म चाहिँ त्यो साइडमा पर्छ, प्लेटफर्म त्यो साइडमा पर्छ। केटाहरूले मस्त सिट भएको छ। हाम्रो साथी हो माथि सुतेको। खुल्ला खुल्ला ट्रेन छ, एकदम खुल्ला खुल्ला अहिले। यस्तो छ यो
गिन्नी जाए वैसे मुर्गा गिन्नी जाए मुर्गा तो वालों को मौका थोड़ा पानी है। दादी को मेरे पास नहीं है मम्मी, तेरे पास है ना तेरो माल। ले मोर थैला मोर थैला मेरे पास नहीं है, मैंने ला ले कहाँ है तू? दादी दे दे तू भी उनके ले मम्मी ये थैला बैग रख देना ऊपर जाए।
यो चाहिँ दतिया, हामी एमपीमै छौँ। सो भोलि बिहान सिधै तपाईँलाई महाराष्ट्र देखाउँछु तपाईँहरूलाई। अब चाहिँ खानासाना खाएर अलिकति खाना त के खानु होइन, नास्ता सास्ता गरेर सिधै सुत्नुपर्छ। यो चाहिँ अहिले एमपीमै छौँ हामीहरू। रातिको चाहिँ 7 बजेर 16 मिनट भएको छ। सो अहिले हामी दतियामा छौँ है। अनि यो चाहिँ यसो ट्रेन चाहिँ रोकिरहेको छ। 50 रुपियाँको चाहिँ हामीले छोले चावल भनेर लगाएको छ। यसमा खुर्सानी पनि दिएको छ अनि चमच पनि दिएको छ एउटा। छोले चावललाई अलि लेमन राइस टाइपको, मसला राइस टाइपको गरेर जे होस् टेस्ट चाहिँ ठिकै ठिकै छ। सो अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। अहिले चाहिँ हामी छौँ खण्डुवा जङ्सनमा। पनि भेटिरहेको छ।
ठिकै भयो मान्छेहरू। यो हिमालय राजश्री अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। हामी चाहिँ छौँ अहिले खण्डवा जङ्सनमा। अब महाराष्ट्र लाग्दैछ एकछिनपछि। उता अर्कोमा चाहिँ आइरहेको छ अनि कुनै ट्रेन। अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ। भर्खरै निद परेको, भर्खरै यार, भर्खर भर्खर झ्याप निद लागिरहेको थियो नि त। बिहानको अहिले 7 बजिरहेको छ। गाडी नम्बर 11078, यो चाहिँ हाम्रो गाडी नम्बर। उताबाट गइरहेको छ अर्को।
हाँ, गाड़ी पे बैठी हूँ यहाँ।
यस्तो छ अहिले चाहिँ बिहान बिहान हामीले चाय चाहिँ पियौँ। चाय पिएर चाहिँ एकदम झुम्मियो चाय यार, चिनी जस्तो चाय दियो उनीहरूले। गाडी चाहिँ अहिले हाम्रो प्लेटफर्म नम्बर 5मा उभिरहेको छ। यहाँ चाहिँ चायको लागि यस्तो चाहिँ पुरा छ। यहीँसम्म राखौँ अनि तपाईँलाई नेक्स्ट पार्ट 2मा चाहिँ पुरा देखाउँछु होइन। भिडियो चाहिँ एकदम लङ भइसक्यो एन्ड ल ठिक छ, अहिले चाहिँ बसिरहेको छ हामीहरू। अनि अर्को लगत्तै अर्को पार्टमा चाहिँ सबै भिडियो पुरा हुन्छ। यसमा चाहिँ अलि लामो हो नि त, सो त्यही भएर चाहिँ कम।